आउँछ जान्छ, कायरताको पराकाष्ठा हो। त्यसलाई हामीले त्यति धेरै टिक्का टिप्पणी गर्नु हुँदैन। कायरता चाहिँ सामाजिक सञ्जालमा छरपष्ट बनाइरहेको हो, हामीलाई केही भन्नु छैन।
होइन, पछिल्लो समय के भइरहेछ भने सुदन गुरूङ मात्रै होइन, बालेन नै आए पनि महेश बस्नेतलाई कसैले छुन सक्दैन।
महेश बस्नेत कोही पनि होइन, महेश बस्नेत अपराधी हो। अपराधको जगमा उभिएको जग चाहिँ बलियो हुँदैन, त्यो कमजोर बलियो पन चाहिँ तानिन्छ। सुदन गुरूङ जस्तो एक्सन ओरिएन्टेड गृहमन्त्री थिएनन्। पहिला उसको बाउले बचाउ गरिरहेका थिए, त्यस पछाडि राजनीतिक दलहरूले संरक्षण गरिरहेका थिए। अब चाहिँ परिवर्तनको पक्षमा आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दै गर्दाखेरि महेश बस्नेतको त्यो कायरताप्रति हाम्रो भन्नु केही छैन। हामी क्ल्याप झ्याप बनाएर समातेर हाल्छौँ। अपराध गरेको छ, अपराधीलाई अपराधको हामी परिणाम दिएरै छोड्छौँ। बरु केही समय अगाडि प्रधानमन्त्री बन्छु भन्दै रहेछ, सपना अस्ति गृहमन्त्री बन्छु भनेर श्रीमती जेल हाल्यो, अब प्रधानमन्त्री बन्छु भनेर नक्खु कारागार रोज्दै होला।
होइन, अबको 5 वर्षपछि महेश बस्नेत प्रधानमन्त्री रे क्या, एमाले अब पार्टी अध्यक्ष नै महेश बस्नेतलाई बनाउने भनिसकेपछि त कसले छुन सक्छ र भने?
नेकपा एमाले बनाउँदैन, ओली कम्पनीले बनायो भने हाम्रो भन्नु केही छैन। मदन भण्डारी र मनमोहनको विचार बोकेको र त्यो अनुयायी हामी थियौँ हिजो। हामीले केही समय अगाडि पार्टी छोडे पनि हिजो हामीले त्यो अनुयायी व्यक्तित्व हो। नेकपा एमालेको महेश बस्नेत होइन र हुँदैन। तपाईँहरू यो कुरामा ढुक्क हुनुहोस्। महेश बस्नेतले त जे पनि बोल्छ नि, दुईचोटि चुनाव हारिसक्यो, बालेनलाई छोएर पोल्यो क्या। बालेनलाई जसले छुन्छ नि साथीहरू, यो कुरा बुझिराखौँ। बालेनलाई छोयो भने त्यसको पतन सुरुवात हुन्छ। महेश बस्नेतको पतन बालेनलाई छोएकै दिनबाट सुरुवात भएको थियो। हिजो म 2/3 मतले जित्छु भन्थ्यो, पछाडि शून्य आदि सबै हटाएर 2 मात्रै ल्याइहाल्यो। गृहमन्त्री बन्छु भन्थ्यो, श्रीमतीलाई जेल पठाइहाल्यो। अब प्रधानमन्त्री कसरी बन्ने हो? नक्खु कारागारतिर सुदनले पठाएपछि बनिहाल्ला।
तपाईँ पनि बालेनलाई भगवान बनाउनतिर त जानु भएको छैन नि। धेरै रासपाका अन्धभक्तहरूले बालेनलाई भगवान बनाए भनेर पछिल्लो समय विपक्षीले आरोप लगाइरहन्, तपाईँ पनि त्यतैतिर जानुहुन्छ नि।
हामीले भगवान बनाएको होइन, बालेनलाई चाहिँ हामीले यो देशको प्रधानमन्त्री बनाएको हो। परिवर्तनको पक्षमा आएको र जनताको मत लिएर आएका जनताहरूले दिएको मतको सदुपयोग गरेको हो। भगवान मान्छे कहिले पनि बन्न सक्दैन। उहाँले राम्रो काम गर्नुहुन्छ भने हामी त्यसको अनुयायी बनेर पछाडि पिलर जस्तो बनेर उहाँहरूलाई सपोर्ट चाहिँ गर्छौँ।
होइन, बालेन सरकारले जे गर्दाखेरि पनि तपाईँ वाउ वाउ मात्रै गर्नुहुन्छ, विरोध गर्दै गर्नु हुँदैन।
के चाहिँ गर्नुभयो त गलत देखाइदिनुहोस् न।
अनि नेपालले भारतको सीमा कहाँ मिच्यो त? बालेनले मिच्यो भन्दाखेरि पनि तपाईँले राम्रो भने काहीँ न काहीँ मिचेको होला नि भन्नुभयो नि त।
सुन्नुहोस् न,
के बालेन भगवान हुन्, गलत गर्दै गर्दैनन्?
सुन्नुहोस् न, म त्यो के अरे त्यो के भन्छ के उखानको टुक्का हानेर लिपुलेख मेरो लिपियाधुरा मेरो भनिदिनु पर्ने थियो हो।
तर केपी
तपाईँलाई चाहिएको यही हो होइन भने सुन्नुहोस् न, मुखले भनेर हुँदैन।
ओलीले लिपुलेख र लिम्पियाधुरा मेरो हो भनेर नेपालको नक्सासँग त जोड्न सक्यो नि त।
कुनै दिन बहसमा ल्याइयो, कुनै दिन संवादको विवादलाई चाहिँ टुङ्गो लाउने एउटा सोलुसन खोजिएको थियो। स्टनको राजनीति गर्ने सधैँ यही गरेर बस्ने हो त।
नेपालको नक्सासँगै जोड दिए तपाईँ त्यसमा नि खुसी हुनु हुँदैन।
नेपालको
तर बालेनले अहिले नेपालले पनि भारतको भूभाग मिचेको छ भन्दाखेरि तपाईँले जोड्नु र प्रधानमन्त्रीले जोड्नुमा फरक हुन्छ नि त।
ल्याउनु न, यहाँ एउटा कागज ल्याउनु त मैले जोडिदिन्छु, नक्सा जोडेर हुन्थ्यो भने त ल्याउनु पर्यो नि त। के प्रधानमन्त्रीले जोड्नु फरक हुन्छ? प्रधानमन्त्रीले हामीले जतिको पनि गर्न सकेका छैन, के प्रधानमन्त्री देख्नुभयो केपी ओलीलाई?
अनि तपाईँले भारतकोले बालेनले नराम्रो गरेको कुरामा नराम्रो भन्न सक्नु हुँदैन।
बालेनले आजको दिनसम्म नराम्रो गर्नु भएको छैन, उहाँले गरेका कुराहरू स्वागत योग्य छ, गर्नुहुन्छ।
त्यसो भए नेपालले पनि भारतको भूभाग मिचेको छ।
हामी आश गरेका छौँ बालेन जस्तो एउटा 36 वर्षको युवाले मेरो देश बनाउँछु भनेर आउँदै गरेर हामी त स्वागत गर्छौँ।
त्यसो भए नेपालले पनि भारतको भूभाग मिचेको छ।
मिचेको छ होइन क्या, खुल्ला सिमानाको कारणले हुन सक्छ भन्ने कुरा हो।
तर उहाँले हुन सक्छ भन्नुभएन, छ नै भन्नुभयो।
र तपाईँले सुन्दा गलत सुन्नुभयो होला, मैले चाहिँ हुन सक्छ बसेर सोलुसन गरौँ भनेको जस्तो लाग्छ मलाई।
हुन सक्छ भन्नुभएन उहाँले, नेपालले पनि भारतको भूभाग मिचेको छ। म प्रधानमन्त्री भइसकेपछि थाहा पाएँ, उहाँले ठ्याक्कै यही भन्नुभयो।
तपाईँहरूले सुन्नुहोस् न, तपाईँहरू यही विरोधका लागि विरोध जनाउनुहुन्छ भने भन्नु केही छैन साथीहरू। तपाईँहरू पनि एउटा यङ जेनेरेसन हो। एउटा युवाले म देश बनाउँछु भनेर 35 वर्ष शासन गर्ने शासकहरूलाई लखटेर आज यो देशमा म शासन गर्छु भनेर केही गर्छु भनेर गएको युवामाथि तपाईँहरू छेडछाड गर्नुहुन्छ भने मेरो भन्नु केही छैन। होइन भने उहाँले भनेका कुरा स्पष्ट रूपमा तपाईँले बुझ्नुहुन्छ भने हामीले पनि मेचेका होला, तपाईँहरूको पनि मिचेको होला। बसौँ, सीमा विवाद खुला सिमाना भएको कारणले केही हुनसक्छ, आउनुहोस् बसेर टेबल टक गरौँ भनेर एउटा संवादको बाटोमा लैजानु भएको हो। त्यहाँभित्र केही रस छ, बुझ्नु होला। केही समयपछि उहाँले संवादको बाटो खोल्नु भएको हो,
यो सरकारले सुकुम्बासीलाई अहिलेसम्म व्यवस्थापन गर्न सक्नु भएको छैन। होल्डिङ सेन्टरमा मान्छे तडपिरहेछन् गर्मीले खान नपाएर, कहाँसम्म पीडा भन्ने कुरा छ नि।
किन गर्नु भएको छैन? बाढीले पानीले रुझेर बस्दा अनि खोलाले बगाउँदा चाहिँ मजा आउँथ्यो होला, छानो मुनि राखिदिनु चाहिँ बालेन सरकारको गलत हो।
अहिले तपाईँले किर्तिपुरमा त छिटो बाढी पर्ने सम्भावना छ नि त। तपाईँले यो कुरामा किन विरोध गरिरहेछन्?
सुन्नुहोस् न, त्यो सुन्नु, म विरोधका लागि विरोध जनाउन आएको मान्छे होइन, म पीडित
तपाईँ एउटा अभियन्ता पनि हो, दुखीका लागि तपाईँ दुखीका लागि बोल्नुहुन्छ कि यो सरकारका लागि बोल्नुहुन्छ?
होइन, म सरकारको राम्रो पक्षको लागि र पीडक जहाँ छन्, पीडितहरू जहाँ छन् र त्यो पीडकहरूलाई कानुनी दायरामा ल्याउनको लागि बोल्ने व्यक्तित्व हो। सरकारले अहिलेसम्म बिचरा 2 महिना भएको छ, एउटा बच्चा जन्मेको 2 महिनामा आमा भन्न सक्दैन भने यो सरकारले के चाहिँ एक्सपेक्ट गर्नुभएको छ तपाईँहरूले?
अनि सुकुम्बासीलाई अहिलेसम्म व्यवस्थापन गरिरहेको छैन, तर पनि तपाईँ राम्रो भन्दै हुनुहुन्छ।
गर्दैछ, सुरुवाती हुँदैछ त, गर्दैछ, गरिरहेछ। तपाईँले नदेख्नु भएको गरिरहेछ। जानुहोस् हेर्नलाई, म गएको छु।
सुकुम्बासी बस्तीमा सुकुम्बासी होइन हुकुमबासी चाहिँ बोलिरहेका छन्। सुकुम्बासीहरू त एउटा छानो पाएका छौँ भनिरहेछन्।
अर्थमन्त्रीले करको दर हेरफेर गर्दाखेरि पनि तपाईँहरू विरोध गरिराख्नु भएको छैन। साँच्चीकै रासपा सरकारलाई तपाईँले भगवान मान्नु भएको हो?
सुन्नुहोस् न, लुटेर तलबाट टेबल मुनिबाट खाँदा चाहिँ उहाँ हुने, अनि त्यहाँबाट तिर्दाखेरि त हो हामी त तिर्न तयार हुन्छौँ।
तपाईँ आँखा चिम्लेरै हो?
अमेरिकामा पनि तिर्छन्, हरेक देशमा तिर्छन्, तर स्वास्थ्य शिक्षा फ्री हुन पर्यो।
बिवाइडी काण्ड सुन्नु भएन क्या अर्थमन्त्रीको?
सुन्नुहोस् न, तपाईँहरूले स्वर्णिम वाग्ले जस्तो एउटा अर्थमन्त्री पाउँदाखेरि सुन्नुहोस् कसरी काण्ड, के काण्ड, कसैले रोइलो गर्दै घर आऊ, 9 जना त्यही कर्मचारीले त माफी माग्दैछन् त, कारबाहीमा पर्दैछन् त।
तपाईँले बिवाइडी काण्ड सुन्नुभयो कि नै अर्थमन्त्रीको, त्यो भन्नु न। अनि अर्थमन्त्री चाहिँ कारबाहीमा कहिले पर्ने?
सोध्नुहोस् न उहाँहरूलाई,
सिर्फ कर्मचारी मात्रै पढेर हुन्छ भने छानबिन हुनु परेन।
अर्थमन्त्रीले के गर्नुभयो, के गर्नुभयो उहाँले चाहिँ?
तपाईँले किन यो विषयमा पहल गर्नु हुँदैन? सरकारका नराम्रा विषयमा किन खबरदारी गर्नु भएको छैन?
सुन्नुहोस् न, म अन्धभक्त होइन, राम्रो सुन्नुहोस् न, राम्रो कामको लागि हामी सम्पर्क गरेन, किनभने अपराधीले अपराध गरिसक्यो, अपराधीलाई कानुनी कठाघारमा उभ्याउने हो।
अन्धभक्त नै हो तपाईँहरू पनि, होइन भने किन बोल्नु भएको छैन?
हामी अपराधीसँग समन्वय गर्ने होइन। संविधानले पनि त्यो भन्छ, कानुनले पनि त्यो भन्छ। जसले अपराधलाई ढाकछोप गर्न, मिलोमतो गर्नलाई पीडक पक्षलाई चाहिँ समन्वय गर्छ, त्यो व्यक्तिलाई मतियारको रूपमा हालिन्छ। कानुनसँग म राम्रो जानकार भएको कारणले मैले त्यो सम्पर्क गर्ने कोसिस गरिनँ, बरु कानुनी रूपमा उनलाई कसरी लाने र उनलाई कसरी बचाउने भन्नेपट्टि गएँ। आज चाहिँ बहिनी यहाँ छिन्, अहिले गाह्रो भयो भनेर यहाँ बसेका धेरै पीडितहरूले मलाई फोन गर्नुभयो, शोभाजी तपाईँ आउनुहोस् न, म आफै एउटा काममा थिएँ, अदालतकै प्रोसेसमा, म पनि आफै पीडित भएको कारणले।
थोरै त्यो पीडकको थोरै जानकारी पाउन।
यसो छ, उहाँ नेपाल सरकारको व्यक्तित्व हो, म धेरै केही भन्न चाहदिनँ। यहाँ फोटो छ, तपाईँहरूले त्यो लिन सक्नुहुन्छ यहाँबाट, होइन, फोटो खिचेर हाल्नुहोस्। नेपाल सरकारको व्यक्ति, हाम्रो कानुनले के भन्छ भन्दा कुनै पनि सार्वजनिक पद धारणा गरेको मान्छे सार्वजनिक व्यक्तित्वले कानुनको चाहिँ डेढी हान्ने भने जस्तो हामीलाई 5 वर्ष हुन्छ भने त्यो उनीहरूलाई चाहिँ 7.5 वर्ष हुन्छ क्या। त्यस्तो कानुन भएको ठाउँमा पनि पद र पावर पैसाकै भरमा धरौटीबाट छुट्छ, फेरि अपराध उन्मूलाउँछ, उसकुसाउँछ भने यो त एकदम गलत हो। त्यही कारणले गर्दा कानुन मन्त्रीज्यूलाई पनि भन्छु, हिजो सुदनजीले एउटा कुरा भन्नुभएछ, अत्यन्त स्वागतयोग्य छ, हामी हर्षित छौँ। एउटा महिला छोरी चेलीमाथि गरेको अपराध चाहिँ म सहन सक्दिनँ र फाँसीको सजाय हुनुपर्छ मेरो पर्सनल हिसाबमा चाहिँ भनेर उहाँले बोल्नु भएको रहेछ। यो विषयलाई गम्भीरतापूर्वक यो सरकारले लियोस् र कानुन मन्त्रीज्यूले यसलाई अझै पनि गम्भीर लिएर आफै पनि एउटा महिला, उहाँले पक्कै पनि फाँसीको सजाय बनाउनुहुन्छ बलात्कारीहरू, हत्याराहरूलाई। जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म यी बहिनीहरू सडकमा बसिरहनुपर्छ। शोभा पाठकलाई जस्तै हिजो ईश्वरी बहिनीलाई मार्यो, त्यसरी नै भोलि शोभा पाठकलाई महेश बस्नेतले नमार्ला भन्न सकिँदैन। यी बहिनीहरू सुरक्षित कहाँनिर छन् त? आफ्नो घरमा एउटा सुरक्षा निकायको सुरक्षित व्यक्ति नै सुरक्षित छैन भने हामी कहाँ सुरक्षित छौँ?
अब तपाईँ कहिलेदेखि बस्नुहुन्छ ठ्याक्कै अनसन गर्नुभयो?
म त सधैँ यही सडकमा नै छु, अनसन बस्ने कुरा चाहिँ म सडक,
तपाईँ सङ्घर्षरत हुनुहुन्छ, तर भोक भोकै कहिले बस्नुहुन्छ अनसन?
सुन्नुहोस्, म पहिला पनि बसेर निक्लेको मान्छे हो, म न्यायको खोजीमा छु निरन्तर। म यहीँ आएर लडेँ भने यो पीडितको मुद्दा कसले बोल्छ तपाईँहरू भनिदिनुहोस् न। आज बिहानदेखिबाट मलाई 50वटा जति फोन आयो होला कि यही माइती घरबाट, शोभाजी तपाईँ कति बेला आउने, कति बेला आउने, फलाना यस्तो भइसक्यो भनिरहेको छ। गर्नु म के सक्छु? म सरकार त होइन, मैले आवाजसम्म बोल्ने हो, तपाईँहरूको मिडियाले त्यहाँसम्म पुर्याइदिने काम गर्ने हो। उहाँहरूले सुन्नुहुन्छ सुन्नु हुँदैन त थाहा छैन, तर पीडित बचाउँछु भनेर हिँडिरहेको मान्छे उहाँहरूको आशाको दियो नै निप्छ। म यहाँ चाहिँ लम्पतार परेर बसेँ भने त्यही कारणले म उठेको थिएँ, धेरै बहिनीहरू रोएको कारणले आज पनि म यहाँ बस्छ भनेर हरेक दिन आँट गरेर आउँछु। सबैजना चाहिँ म सरकार जस्तो गरेर शोभाजी यो बोलिदिनुहोस् न, हाम्रो छोराहरू रिहाई गर्न पर्यो, हाम्रो चाहिँ बच्चा यस्तो भयो, हस्पिटलको छानबिन भएको छैन, यता म किडनी फेलर छु, उता यहाँ यी आमरण अनसन बसिरहेको छ, अर्को बलात्कृत बहिनीहरू बसिरहेछन्, उनीहरूको आश जस्तो के म आएपछि त्यो देखिरहेको छु। अनि म आएर यहाँ ढलेँ भने यो आवाज कसले बोलिदिन्छ? सबै मर्ने, हामी यहाँ लम्बतार परेर मर्ने हो। कोही आउँछन् हामीसँग फोटो खिचाएर भाइरल बनेर जान्छन्। अस्ति हर्कजी आउनुभयो, खोइ त 3 दिन भयो सदनमा के बोल्नुभयो उहाँले? रोइलो गर्न आयो होइन त रासपालाई छेडछाड गर्नलाई। ऊ आएर के गरेका छन् त यहाँ? कसैले केही गर्नेवाला छैनन्। अब हामीलाई आशा भनेको सुदन गुरुङको हो, अस्ति मात्रै उहाँको चाहिँ नियुक्ति भएको छ, पुनर्बहाली भएको छ। आशा छ मलाई आज बेलुका नै सुदनजी आएर यो पीडितहरूलाई आशाको दियो बाल्नुहुन्छ र उहाँहरूले चाहिँ
भनेपछि तपाईँहरू अब यो अन्तिम टुङ्गो नलागुन्जेलसम्म माइती घरमा सङ्घर्ष गर्नुहुन्छ।
मैले अहिले पनि बहिनीलाई उपचार गर्नलाई कोसिस गरिरहेको छु। प्रहरी प्रशासनसँग पनि समन्वय गरेँ, उहाँहरूले पनि लैजाने भन्नुभएको छ, उनी मानिरहेका छैनन्, बरु म मर्छु। उनको ठुलो माग छैन क्या, उनको माग के छ भन्दा अपराधीले मलाई अपराध गरेको हो, मसँग यिन प्रमाण छ, यो प्रमाण चाहिँ अदालतले बुझिदिनु पर्यो, अदालतमा पारदर्शी हिसाबमा गरिदिनु पर्यो। बरु म नाङ्गिन तयार हुन्छु, मेरा कुराहरू म बन्द इजालस केटीलाई चाहिने हो, तर मलाई चाहिँदैन बन्द इजालस, लाइभ गरोस् या बाहिर सार्वजनिक रूपमा गरोस्, तर पारदर्शिक रूपमा होस्, मेरो प्रमाणहरू बुझियोस्, अपराधीलाई कानुनी कठाघारमा हाल्न पर्यो। यति अब सानो माग लिएर बसेको हो, एउटा छोरी म नङ्गिन्छु तर मेरो यिन प्रमाण बुझ्देऊ भन्नसम्म नपाउने हुन्छ त? हुँदैन नि त। आज सरकारको अङ्गले सरकारलाई नै यस्तो बनाउनु त मिल्दैन। तर यो त्यही भएर म चाहिँ सुदन गुरुङजीलाई भन्छु, किनभने यो माइतीघरको केस र विशेष गरेर यी महिलाहरूको भनेको चाहिँ गृह मन्त्रालयसँग रिलेटेड रहन्छ, त्यो कारणले गर्दा उहाँलाई नै हामीले फोकस गरिरहेका छौँ। र बालेन सरकारलाई पनि भन्छौँ, तपाईँका घरमा पनि छोरी चेली छन् र तपाईँसँगै बस्ने श्रीमती पनि ती नारी हुन्। आज नारी सडकमा बसेर रोइरहेकी छिन्, तपाईँहरूलाई धिक्कार्न नपरोस् हाम्रा आँसुले। तपाईँहरूले छिटोभन्दा छिटो आशको दियो बोकेर परिवर्तनको पक्षमा दिएको मतलाई चाहिँ तपाईँहरूले पक्कै पनि हामीलाई एउटा चाहिँ न्यायको बाटो खोलिदिनु हुनेछ भन्ने पूर्ण आशा गरेका छौँ र अनुरोध गर्छु।
धन्यवाद।